यसको संयोजकका रूपमा लोकबहादुर भण्डारी नेतृत्वमा आइसकेपछि यसले एउटा पुनर्जागरणतर्फ आफूलाई अगाडि बढाउने जमर्को गरेको छ र पछिल्लो समय विशेष गरी प्रदेश स्तरमा स्काउटको आधारभूत तालिम अभियान सञ्चालन गर्ने जुन सोचका साथ यो अगाडि बढेको छ, यसले स्वाभाविक रूपमा राष्ट्रव्यापी रूपमा स्काउट अभियानलाई अगाडि बढाउने कुराहरूमा सफलता हासिल गर्नेछ। म त्यो विश्वासका साथ यो आधारभूत तालिमको पूर्ण सफलताको कामना गर्न चाहन्छु।
सम्पूर्ण सहभागी साथीहरू, हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि
स्काउट पञ्चायत ताली।
रूपमा गाउँ गाउँमा हामी स्काउट र स्काउटले एउटा प्रत्येक तहमा युवाहरूलाई परिचालित गर्ने उद्देश्यका साथ हामीले 1 नम्बर प्रदेशमा प्रदेश स्तरीय तालिम सम्पन्न गरी हामी अहिले 5 नम्बर प्रदेशमा 109 वटा स्थानीय तहको प्रतिनिधित्व हुने गरी हामीले यो तालिम आयोजना गरेका छौँ र यहाँ पाल्नुहुने सम्पूर्ण परीक्षार्थी साथीहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूलाई दुःख कष्टको बिचमा स्काउटिङ गतिविधिबाट कुनै पनि सङ्कटलाई समाधान गर्ने र सङ्कटमा आइपरेका जुनसुकै चुनौतीहरूलाई सहज ढङ्गले ग्रहण गर्नका लागि यो स्काउटिङ अभियान हो, यो विश्वव्यापी सङ्गठन पनि हो र त्यसमा तपाईँहरू समेत विश्व सङ्गठनको एउटा सदस्यको हैसियतले जुन तालिममा सहभागी हुनुभएको छ, त्यसले तपाईँहरूलाई नयाँ ऊर्जा र जुनसुकै विपद व्यवस्थापनमा पनि र तयारी रहनका लागि यो स्काउटिङ अभियानले यहाँलाई सहयोग गर्नेछ भन्ने आशा पनि राख्न चाहन्छु। र हामीले यो नेपाल स्काउट भनेको एउटा व्यक्तिको व्यक्तित्व विकासमा उसको सामाजिक, आर्थिक र संवेगात्मक, आध्यात्मिक कुराहरूलाई विकसित ढङ्गले, परिष्कृत ढङ्गले, नयाँ ढङ्गले सोच्ने र त्यसलाई पोजिटिभ ढङ्गले आफ्नो ग्रहण गर्ने र समाजलाई त्यो ढङ्गले परिवर्तन गर्नका लागि नेपाल स्काउटको ऐन मार्फत, 2050 को ऐन मार्फत स्थापित एउटा भोलिन्टियर अर्गनाइजेसन पनि हो। र यसमा तपाईँहरू सम्पूर्णले आज जुन सदस्यताको हैसियतले आफ्नो तालिम मार्फत आफ्ना धेरै कुरा ज्ञान हासिल गरेर यो यसमा सहभागी हुनुभएको छ। यसले तपाईँहरूलाई र तपाईँहरू मार्फत प्रत्येक गाउँ गाउँमा रहेका बालबालिका र समाजमा रहेका विकृति विसङ्गतिहरूलाई सुदृढ गर्ने, त्यसलाई परिवर्तन गर्ने र समाजमा रहेका जुनसुकै विकृतिलाई समाधान गर्नका लागि यो अभियान, नेपाल स्काउटको यो अभियानले सामाजिक परिवर्तनको एउटा संवाहकको रूपमा हामीलाई सहयोग गर्नेछ र तपाईँहरूले त्यो कुरालाई अभियन्ताको रूपमा लाग्नुहुनेछ र एउटा भोलिन्टियरका भावनाका साथ, स्वयंसेवी भावनाका साथ त्यो ठाउँमा परिचालित हुनुहुन्छ भन्ने उद्देश्यका साथ नेपाल स्काउटले प्रत्येक तहमा हामीले यो तालिमलाई सञ्चालन गर्ने तहमा यो दोस्रो तालिमको रूपमा 5 नम्बर प्रदेशमा गर्न गइरहेको छौँ। र यसले निश्चय पनि हामीसँग रहेका र अहिले समाजमा र सरकारले लिइरहेको समृद्धि र सुखी नेपाली, समृद्ध नेपाल भन्ने जुन मूल नारा छ, त्यसलाई समेत साकार पार्नका लागि अहिले हामी युवाहरू नै परिचालित हुनुपर्छ र युवाहरूले नै पोजिटिभ ढङ्गले यो कुरालाई अभियन्ताको रूपमा लानुपर्छ भन्ने र त्यो युवाहरू मार्फत प्रत्येक स्कुलमा, प्रत्येक तहमा हामीले चाहिँ बालबालिकालाई यसलाई उनीहरूलाई सोचले परिवर्तन गर्ने वाहकको रूपमा बढ्नुपर्छ भन्ने मान्यताका साथ यो स्काउट स्थापना भएको र यो ढङ्गले, यो गतिका साथ विगतका दिनहरूमा यो स्काउट यसरी परिचालित भएको थिएन र अहिले हामी त्यो कुरालाई परिचालित ढङ्गले र प्रत्येक तह तहमा र प्रत्येक विद्यालयमा एक विद्यालय एक युनिटको रूपमा विकास गर्नका लागि यो तालिम हामीले सञ्चालन गरेका छौँ र यहाँहरू त्यसमा समाहित हुनुभएको छ। त्यसकारण तपाईँहरूले जुनसुकै सङ्कटलाई पनि समाधान गर्ने ढङ्गले यहाँ आइपरेका जुनसुकै कठिनाइलाई सहज ढङ्गले ग्रहण गर्नुहुनेछ भन्ने आशा पनि राख्न चाहन्छु। र यसलाई राष्ट्रियतालाई, नेसनालिटीलाई तपाईँहरूले पहिलो प्राथमिकता राख्न यस नेपाली स्काउटले सिकाउनेछ। अघि तपाईँले हाम्रो राष्ट्रिय गान पश्चात स्काउट सङबाट पनि धेरै कुरा, स्काउट गीतबाट पनि धेरै कुरा बुझिसक्नुभएको छ। त्यसले सिम्बोलिक रूपमा हामी कसैलाई पनि उच्च राख्ने छैनौँ, कसैलाई हामी अपमानित गर्ने छैनौँ, सबै समान देख्नेछौँ र सबैलाई सुदृढ देख्नेछौँ र समाजमा रहेको मैले कुनै पनि विकृतिलाई हामीले सहज ढङ्गले ग्रहण गरेर त्यसलाई परिवर्तन गर्न सक्छौँ भन्ने कुरा तपाईँले अबका दिनमा लागू गर्ने हुनेछ। र यो यस्तो संस्था हो, जो चेन सङ्गठनको रूपमा चेन अफ कमान्डमा रहने हो र तल्लो तहदेखि माथिल्लो तहसम्म, माथिल्लो तहदेखि तल्लो तहसम्म एउटै ढङ्गले सबैलाई समान व्यवहार गर्ने र तर चेनमा रहेर आफ्ना गतिविधि सञ्चालन गर्ने संस्थाको रूपमा पनि यो रहेको हुँदाखेरि यहाँले त्यो नियम र त्यो पालना गर्नुहुनेछ र स्काउट जहिले पनि बी प्रिपेयर भन्ने नाराका साथ जहिले पनि हामी तयार रहनेछौँ। जहिले पनि तयार रहेको जुनसुकै सङ्कट होस् या जस्तोसुकै आपद विपद परोस् त्यसलाई हामीले सहज ढङ्गले समाधान गर्नेछौँ भन्ने कुराको नाराको रूपमा बी प्रिपेयर भन्ने नाराले पनि यहाँलाई त्यो स्थापित गर्छ त्यो कुराले। त्यसकारण हामी त्यो स्लोगनका साथ अगाडि बढेका छौँ र यसले अहिले हामीले सरकारले पनि यसलाई स्काउटलाई नयाँ ढङ्गले सोचेको छ र अहिले तपाईँले देखिरहनु भएको छ। अस्ति भर्खरै पनि हामीले पोखरामा पनि रोभर रेन्जर भन्छ, 18देखि 25 वर्षको युथहरूलाई के अरे विश्वव्यापी रूपमा हामीले 7 लेभलको के अरे अन्तर्राष्ट्रिय स्तरको चाहिँ हामीले रोभर मुड गरेका थियौँ। रोभर मुड भनेको युवाहरू त्यो 18देखि 25 वर्षको युवाहरूलाई चाहिँ रोभर र रेन्जरको रूपमा हामीले परिभाषित गर्ने गर्छौँ। त्यो स्काउटिङ भाषाबाट भन्ने गरिन्छ र त्यहाँ हामीले अस्ति पोखरामा भर्खरै मात्रै सम्पन्न गरेका थियौँ र त्यसले पनि युवाहरूमा रहेका धेरै कुराहरूलाई परिवर्तन गर्ने कुरामा त्यसले सहयोग गरेको छ। त्यसरी गरी तपाईँहरू आज यो तालिम लिँदाखेरि स्काउट मास्टरको रूपमा अब तपाईँहरू प्रत्येक विद्यालयमा र आफ्नो पालिकामा गएर पालिकाभित्र रहेका प्रत्येक विद्यालयमा स्काउटिङ गतिविधिलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने कुरामा यहाँहरूको सहयोग रहनेछ र यहाँबाट प्रशिक्षित भएपछि आज तपाईँहरू 5 रात 6 दिन बस्दाखेरि धेरै कुरा हामी त्यत्तिकै राख्ने होइन, तपाईँहरूलाई त्यहाँभित्र राखेर तपाईँहरूलाई सम्पूर्ण कुराको समाजलाई कसरी परिवर्तन गर्ने, विश्वव्यापी रूपमा कसरी यो स्काउट स्थापना भएको छ, त्यसले कस्ता कस्ता गतिविधिहरूलाई सञ्चालन गर्छ र ती कुराहरूले तपाईँलाई कसरी प्रशिक्षित गर्छ र वर्ल्ड वाइजमा यो संस्था कसरी तपाईँ प्रत्येक मान्छेलाई परिवर्तन गर्नको लागि सहयोगी हुन्छ भन्ने कुरा त्यहाँ प्रशिक्षित गरिनेछ र त्यो कुराले तपाईँलाई गाइड गर्नेछ र त्यो कुरा लिएर तपाईँ प्रत्येक स्कुलमा, प्रत्येक पालिकामा र प्रत्येक विद्यालयका बालबालिकाहरूलाई जसले के अरे हामी आधारभूत तहदेखिको के अरे विद्यार्थीहरूलाई हामी स्काउटिङ क्लासहरू दिनेछौँ र तपाईँले प्रत्येकले एउटा युनिटको रूपमा 32 जना बालबालिकाहरूलाई तपाईँले सञ्चालन गर्ने, एकजना शिक्षकबाट 32 जना बालबालिका आफ्नो नियन्त्रणमा राखेर त्यसलाई परिवर्तनको मागको रूपमा लिएर जानुहुन्छ भन्ने आशा र यो परिस्थिति त्यो कुरामा त्यो क्लासको रूपमा त्यसरी जानेछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। निश्चय पनि मैले प्रदेश नम्बर 5 को मुख्यमन्त्री भएको बेला पनि भन्न मन लागेको छ, यसलाई पहिलो प्रायोरिटीमा राख्यौँ भने हामी युवाहरूलाई सहज ढङ्गले पहिचान गर्ने र व्यवस्थित ढङ्गले पहिचान गर्ने संस्थाको रूपमा पनि भएको हुँदाखेरि यसलाई व्यवस्थित ढङ्गले आगामी दिनहरूमा यसलाई एउटा नीति तथा कार्यक्रममै पनि सरकारले माथिदेखि नै भएको हुँदा यहाँ पनि त्यो ढङ्गले गरियो भने हामी युवामा रहेको लगभग मैले गृह मन्त्रालयको डाटामा 1,50,000 के अरे युवाहरू चाहिँ विकृत र विसङ्गतिमा लागेको कुराहरू डाटा के अरे सार्वजनिक गरिरहेको छ। त्यो कुरालाई हामी परिवर्तन गर्न सक्छौँ, त्यो कुरालाई चेन्ज गर्न सक्छौँ, त्यो कुरालाई व्यवस्थित ढङ्गले हामी लान सक्छौँ। त्यसकारण यो युवाहरूलाई त्यो ढङ्गले स्काउटिङ भनेको युवाहरूको सङ्गठन हो र युवाहरूले बालबालिकालाई पहिचान गर्ने हुँदाखेरि त्यो ढङ्गले हामीलाई यसलाई गाइड भएर त्यसलाई व्यवस्थित ढङ्गले लगानी भयो भने निश्चय पनि यसले नयाँ परिवर्तन र सरकारले सोचिरहेको युवाहरूलाई व्यवस्थित ढङ्गले पहिचान गर्नुपर्छ भन्ने मान्यता राखेको कुरालाई व्यवस्थित ढङ्गले यसलाई परिपूर्ण गर्ने कुरामा हामी लाग्नेछौँ र त्यो ढङ्गले सरकारले पनि लिदियोस् भन्ने म अपेक्षा पनि राख्न चाहन्छु। र त्यसपछि मैले धेरै कुरा त म भन्दैन, मैले यहाँ हाम्रो के अरे 100-150 जना प्रशिक्षकहरू जो कोर्स लिडरहरू आउनुभएको छ, उहाँहरू प्रत्येकलाई हामीले 32 जनाको एउटा के अरे एउटा युनिट बनाएर हामीले यहाँनिर हामी क्लास लिएका कोर्सको रूपमा लिएको हुन्छौँ र एकजना कोर्स लिडर हुनुहुन्छ, त्यसमा 4-5 जना काउन्सिलर हुनुहुन्छ। उहाँले प्रत्येकलाई काउन्सिलिङ गर्नुहुन्छ र प्रत्येक मान्छेलाई परिवर्तनको कुरा सिकाउनुहुन्छ र यसरी समाज यो 5 दिनको रूपमा त्यसरी जानेछ। त्यो कुराले उहाँहरूलाई यहाँ जसरी आज एक दिन हामी हिजो धेरै खटपट अलिकति मलाई अप्ठ्यारो भयो होला, धेरै के अरे बुझिएन, कस्ता अप्ठ्यारा कुराहरू पनि भयो होला, धेरै असहज पनि महसुस गर्नुहुन्छ, तर आजदेखि उहाँहरूलाई त्यसलाई व्यवस्थित ढङ्गले ग्रहण गर्ने र त्यसलाई सहज ढङ्गले स्वीकार गर्ने तहमा पुग्दै जानुभएको छ। त्यो काउन्सिलिङको डिपार्टमेन्टले र कोच लिडरहरूले त्यो काम गर्नुहुनेछ र स्काउटिङ अभियानबाट समाज परिवर्तन र युवाहरूमा रहेका विकृत विसङ्गतिलाई अन्त्य गर्ने कुरामा स्काउट दृढ रहनेछ र सङ्कल्पसित रहनेछ र त्यो कुराले हामी जुन जुन तल्लो तहसम्मलाई यसलाई व्यवस्थित रूपमा सञ्चालन गऱ्यौँ भने राज्यले धेरै कुरामा परिवर्तनको सहयोगी रूपमा भूमिका स्काउट मार्फत दिन सक्नेछ भन्ने आशा एवं विश्वास गर्दै यहाँहरू सम्पूर्णलाई हाम्रो आतिथ्यलाई के अरे निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई हार्दिक स्वागत गर्दै म यो सभालाई अगाडि बढाउनको लागि रामप्रसाद भट्टराईजीलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद।
यसको संयोजकका रूपमा लोकबहादुर भण्डारी नेतृत्वमा आइसकेपछि यसले एउटा पुनर्जागरणतर्फ आफूलाई अगाडि बढाउने जमर्को गरेको छ र पछिल्लो समय विशेष गरी प्रदेश स्तरमा स्काउटको आधारभूत तालिम अभियान सञ्चालन गर्ने जुन सोचका साथ यो अगाडि बढेको छ, यसले स्वाभाविक रूपमा राष्ट्रव्यापी रूपमा स्काउट अभियानलाई अगाडि बढाउने कुराहरूमा सफलता हासिल गर्नेछ। म त्यो विश्वासका साथ यो आधारभूत तालिमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। वास्तवमा हाम्रो मुलुक प्राकृतिक विपदाका दृष्टिकोणले एउटा जोखिमपूर्ण मुलुक मानिन्छ। भूकम्पकीय दृष्टिकोणले यो हाम्रो मुलुक अत्यन्त संवेदनशील क्षेत्रका रूपमा चिनिन्छ। प्राकृतिक विपदाका अन्य क्षेत्रहरूको सन्दर्भमा कुरा गर्दाखेरि मानव जीवनको क्षतिका हिसाबले हेर्दाखेरि सडक दुर्घटना एउटा ठुलो चुनौतीका रूपमा देखा परेको छ। त्यसै गरी बाढी पहिरो जस्ता विपदाहरू नेपाली समाजका पीडाका रूपमा छन्। त्यसै गरी आगजनी लगायत अनेकन प्रकारका एक प्रकारले भिड व्यवस्थापन गर्ने कुराहरूमा यथोचित ध्यान दिन नसक्दाखेरिका दुर्घटनाहरू पनि बेला बखत हामीले बेहोर्ने गरेका छौँ। खास गरी काठमाडौँ रङ्गशालामा 43 सालमा भएको फुटबल खेलसँग जोडिएर चाहिँ भिडका कारणले गर्दाखेरि व्यवस्थापन गर्न नसक्दाखेरि ठुलो मानवीय क्षति पनि हामीले बेहोरेका छौँ। अर्थात् समाजका हरेक क्रियाकलापहरूलाई व्यवस्थित गर्ने कुराको आवश्यकता पर्ने गर्छ र त्यो व्यवस्थापनका सन्दर्भका बारेमा हाम्रा राज्यका औपचारिक सङ्गठनहरूले मात्रै सामाजिक दायित्वहरू पुरा गर्न सक्दैन। हुन त विपदको व्यवस्थापनसँग जोडिएर नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी जस्ता सङ्गठनहरूले पनि विपद व्यवस्थापनको जिम्मेवारी ग्रहण गर्दै आइराखेका छन्। तर जब ठुलो डिजास्टर हुने गर्छ तिनीहरूको क्षमतामा पनि सीमा हुन्छ। त्यस्तो अवस्थामा स्वाभाविक रूपमा नागरिक स्तरका सङ्गठनहरूको सक्रिय सहभागिता बिना हामी त्यस प्रकारका कार्यहरूलाई व्यवस्थापन गर्न सक्दैनौँ। पछिल्लो समयको भूकम्पको समयमा हामीले जे पीडा बेहोर्यौँ र अन्तर्राष्ट्रिय समुदाय हाम्रो बिचमा आएर चाहिँ सहयोग गर्नुपर्ने, उद्धार गर्नुपर्ने, राहतका कार्यहरूमा जुट्नुपर्ने जुन प्रकारको परिस्थिति देखा पर्यो त्यसले पनि हामीलाई स्वाभाविक रूपमा गम्भीर बनाएको छ। त्यो सामर्थ्य हामी आफैले आफैभित्र पैदा गर्नुपर्छ। त्यस अर्थमा पनि यस प्रकारका अभियानहरूको चाहिँ ठुलो महत्त्व छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा तपाईँहरूले जुन प्रकारले आधारभूत तालिम प्राप्त गर्दै हुनुहुन्छ, यो आधारभूत तालिमले तपाईँहरूमा पहिलो कुरा त चरित्र निर्माणमा यसले सहयोग पुर्याउँछ भन्ने विश्वास म गर्छु। आज मान्छेहरूमा विसङ्गति विकारहरू किन पैदा हुन्छन् भन्दाखेरि हामीले चरित्र निर्माणका सन्दर्भमा सकारात्मक सोचहरू विकास गर्न सक्दैनौँ। मान्छे जे सोच्छ त्यस्तै हुन्छ। हाम्रा सोचाइहरूलाई हामीले चाहिँ व्यवस्थित गर्न सक्छौँ सक्दैनौँ, त्यसका आधारमा हाम्रो चरित्रको निरूपण हुने गर्छ। तपाईँ आफ्नो दिमागमा सधैँभरि निराशाका कुराहरू खेलाउन थाल्नुहुन्छ, तपाईँमा फ्रस्ट्रेसन पैदा हुन्छ, डिप्रेसन पैदा हुन्छ। तपाईँमा एक प्रकारले घृणा र आक्रोशका कुराहरूका जब चर्चा गर्न थाल्नुहुन्छ वा स्मरण गर्न थाल्नुहुन्छ वा त्यस विषयप्रति तपाईँको रुचि बढ्न थाल्छ, तपाईँको चरित्रमा त्यो आक्रोश कुण्ठाहरू प्रकट हुन थाल्छ। तपाईँ जहाँ पनि झगडा गर्ने चरित्रको बन्न पुग्नुहुन्छ। एक प्रकारको जोस पैदा हुन्छ, जाँगर पैदा हुन्छ, एक प्रकारले भन्दाखेरि साहस पैदा हुन्छ। यदि तपाईँ करुणाका कुराहरू गर्न थाल्नुहुन्छ त्यही प्रकारको चरित्रको निर्माण हुन्छ। अर्थात् हामी आफैले कुन प्रकारको परिवेशबाट आफूलाई गुजार्छौँ, हाम्रो चरित्र त्यस्तै निर्माण हुन्छ। त्यस अर्थमा चरित्र निर्माण गर्ने कुरा भनेको हाम्रो आफ्नो प्रयासको परिणाम हो भन्ने कुरा हामीले समाजमा बताउन सकेनौँ भने समाज एउटा असल चरित्रको समाज बन्न सक्दैन। त्यस अर्थमा म तपाईँहरूसँग के भन्छु भन्दाखेरि तपाईँहरूको अभियान एउटा चरित्र निर्माणको अभियान पनि हो भन्ने अर्थमा तपाईहरुले लिनुहुनेछ, असल नागरिक निर्माणको अभियान हो भन्ने अर्थमा तपाईहरुले लिनुहुनेछ। आज युवाहरूका बीचमा जुन प्रकारका दुर्व्यसनहरू देखा परेका छन्, युवाहरूमा जुन प्रकारको निराशा र कुण्ठाहरूका परिस्थितिहरू सिर्जना भएका छन्, समाजमा जुन प्रकारको डिप्रेसनतर्फ समाज अगाडि बढ्न थालेको छ, त्यसलाई सुधार गर्ने कुरा भनौँ अथवा अर्को अर्थमा भन्ने भने समाजमा जुन प्रकारको नकारात्मकतातर्फ समाजलाई डोर्याउने प्रयास भइरहेको छ, त्यसलाई सकारात्मकतातर्फ र आशावादितातर्फ प्रवेश गराउने कुरामा स्वाभाविक रूपमा तपाईहरू जस्ता युवाहरूको र स्काउट अभियानको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मलाई लाग्छ। त्यो दिशातर्फ हामीले सोच्नु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा हाम्रो समाजमा एक प्रकारले भन्दाखेरि मानवीय भावनाद्वारा सामाजिक सेवाका कार्यहरूलाई हामी कसरी व्यवस्थित गर्न सक्छौँ, एक प्रकारले कानुन व्यवस्थालाई कसरी बहाल गर्न सक्छौँ। आज कस्तो छ भन्दाखेरि सडकमा हिँडिरहेको व्यक्ति सडकको नियम नजान्दाखेरि दुर्घटनाको शिकार भइरहेको छ। पैदल यात्रीहरू आफैले यात्रा गर्न नजान्दाखेरि दुर्घटनाको शिकार भइरहेका छन्। अर्कोतर्फ आजभोलि ठुलो सङ्ख्यामा युवाहरू मोटरसाइकलको प्रयोग गर्ने गर्नुहुन्छ। सवारी साधनका रूपमा धेरैभन्दा धेरै मोटरसाइकलहरू प्रयोग हुने गर्छ। ट्राफिक नियम नजान्दाखेरि चाहिँ दुर्घटनाको शिकार भइराख्नु भएको छ। यातायातका
बागलुङमा म ट्रेनिङ जाँदाखेरि यहाँ त्यस्तै गरी त्यो झन्डा हरायो। त्यो साथीहरूलाई पनिसमेन्ट त हामीले त्यस्तो दिएनौँ। लास्टमा फाइनल हुँदाखेरि जो पेट्रोल वाइज चाहिँ एउटा कम्पिटिसन भइरहेको हुन्छ नि, बेस्ट पेट्रोल भनेर चाहिँ हामीले छान्ने क्रममा चाहिँ उनीहरू बेस्ट हुँदा हुँदा त्यो कारणले गर्दाखेरि ब्याक भयो। अनि त्यहाँभित्र एउटा कुरो के भन्दाखेरि साथीहरू बिचमै एक आपसमा मनमुटाव।
मैले तपाईँबाट लिइसकेँ, तपाईँले मलाई दिनुभयो, तपाईँले झन्डा